त्यसको चाहिँ मैले यो अलिक बुझिनँ के गुरु, यो
के बुझ्नु भएन मलाई?
ग्रहको बारेमा चाहिँ मैले अलिक बुझिनँ, यो यहाँ यो कुन कुन के के भनेको हो भनेर।
त्यहाँ चार के बुझ्नु भएन? एउटा ग्रहको भन्नु त,
जस्तो सूर्य
पेज नम्बर सहित भन्नु।
पेज नम्बर यो के अरे सूर्य पञ्चाङ्गको 49,
49 49।
49।
कति गतेको
कति गतेको भनेर मैले यो अस्तिकै हेर्दैछु 7 गतेको शुक्रबार भदौ।
हो? 7 गते। अब त्यहाँ ग्रह हेर्नु, सूर्यको हेर्नु, ठिक छ? सूर्यको के लेख,
सूर्य हजुर यहाँ 4, 5, 33 र 47 लेख्यो यहाँ।
कहाँ लेखो? 4 5 33 हो त्यो, 32 छ त।
ए 32 र 47।
हो, 4 5 32 47। यो भनेको के होला पहिले तपाईँ भन्नु अनि म भन्छु।
यो भनेको अस्ति हजुरले भन्नुहुन्थ्यो यो चौथो राशि सूर्य चाहिँ कर्कट राशिबाट चाहिँ यो चौथो राशि कर्कट राशि, कर्कट राशिबाट चाहिँ पाँचौँ राशिमा प्रवेश गर्यो।
हो, अनि
अनि यो प्रवेश गर्यो, त्यही भयो। त्यो भएपछि हामीले जो अस्ति हजुरले कुण्डली बनाउनु भएको थियो
ल सुन्नु, त्यही भएर त्यहाँ 5 अङ्कमा सूर्य थियो।
पाँचौँमा सूर्य बस्यो
हो, अनि के बुझ्नु भएन त? यस्तै हो नि बुझ्नुपर्ने कुरा।
होइन, यो बुझेँ मैले। अब यहाँनिर आएपछि मङ्गललाई यो मङ्गल 1 छ यहाँ होइन, अनि यो 25 छ क्या यहाँ।
अनि कति हुनु पर्यो त तपाईँको लागि? ए भगवान्, ल मैले बुझेँ, पर्खिनु पर्यो। तपाईँले के बुझ्नु भएको छ भनेर चार राशि 5 गरेर त्यो 5 लेखेको भएर 5 राशि बुझ्नुभयो, तपाईँले ध्यान दिनु भएन। त्यो 5 भनेको डिग्री हो क्या, अंश। त्यो 4 लेखो नि, 4 लेखेको भनेको चाहिँ 4 राशि पुरा गरेर पाँचौँ राशिमा 5 अंश 32 कला 47 विकलामा छ भनेको। त्यसै गरी मङ्गलको 1 24 51 25। तपाईँको क्वेसन के भयो रहेछ भन्दा गुरु 24 त राशि नै छैन भन्न खोज्नुभयो नि त, त्यही होइन क्वेसन हो। अब सुन्नु, त्यो 1 24 भनेको के हो भन्दा अथवा 1 25 भनेको त्यो मङ्गल चाहिँ एक राशि पार गरेर दोस्रो राशिमा, दोस्रो राशि भनेको वृष राशिमा 25 अंश 29 कला 24 विकलामा छ भनेको क्या।
ए
हो, तपाईँले त्यहाँ 4को पछाडि 5 देख्नुभयो, त्यो 5 राशि भन्नुभयो, ठ्याक्कै मिलो होइन। तर यहाँ 1 25 24 आयो, 24 त राशि हुँदैन भनेपछि त्यो 24 भनेको चाहिँ 24 डिग्री हो। त्यसै गरी बुध पनि 22 अथवा 22 43 10 छ नि, त्यो भनेको चाहिँ तेस्रो राशि पार गरिसकेर चौथो राशिमा 22 डिग्री 43 मिनट 10 सेकेन्डमा छ भनेको हो क्या।
ए अनि
बुझ्नुभयो अब?
त्यो 30 डिग्रीमा पुगेको भए अर्को राशिमा जान्थ्यो होइन गुरु?
जस्तो यो
हो, 30 डिग्रीमा पुगेको अर्को राशि हुन्छ। हेर्नु, विष्णुजीले बुझिसक्नुभयो। विष्णुजी र विनोदजी त एउटै नक्षत्रको मान्छे हो त, विनोदजी किन पछाडि पर्नुभयो?
म पनि कहाँ अघि छु र गुरु, यहाँ गयो।
ठिक छ, भन्नु त विनोद, अब एउटा ग्रहको भन्नु त, शुक्रको भन्नु त विनोदजी, आफै म्युट हुनुहुन्छ विनोदजी, अनम्युट गरेर भन्नु त, शुक्रको भन्नु, अनम्युट हुनुहुन्छ, अनम्युट गर्नु न।
अलिकति।
ल शुक्रको भन्नु अब।
हजुर शुक्र ग्रह छ चौथो राशि पार गरेर
पाँचौँ राशिमा
पाँचौँ राशिमा प्रवेश गरेको छ
प्रवेश गरेको थियो। अब त्यो पाँचौँ राशिमा कति डिग्रीमा छ त?
28 डिग्रीमा।
हो, 28 डिग्री अनि 43 मिनट 16 सेकेन्डमा छ। बुझ्नुभयो? हो, यसरी हामीले बुझ्नुपर्छ है। ल ल ठिक छ।
गुरु नारायण, हजुर नारायण, म कृष्ण पौडेल बोलेँ गुरु।
हजुर मैले चिनिसकेँ।
अनि यो चाहिँ यही हो त गुरु, चाहिँ ट्याक्क चाहिँ यो चाहिँ के अरे टिपन बनाउने ठ्याक्कै यहीबाट ठ्याक्कै यही छ, यही हो गुरु।
हो, ठ्याक्कै यही हो, ठ्याक्कै यही तरिका।
अनि यसैलाई चाहिँ कुण्डली मान्न सकिन्छ, यसैको आधारमा कुण्डली कुण्डली यसैको आधारमा कि चाहिँ कसो अरे कुण्डली बनाउने गुरु अनि?
गुरु यो के को दशा चलेर हो बत्ती गएको गई गरेको?
म म्युट रहेछु है, तपाईँहरूले भन्नु भएन म म्युट रहेछु भनेर, अलिक ध्यान दिनु पर्यो है। ल अहिले आवाज आइरहेछ नि है, ठिक छ? ठिक छ आवाज, ठिक छ है। ल ल यहाँनिर के छ भन्दा व्रतबन्धको साइतहरू दिएको छ। जस्तै हेर्नु त, यहाँ मध्यमम लेखेको छ, यहाँ शुभम लेखेको छ, यहाँ कनिष्ठम लेखेको छ। यो कनिष्ठम मध्यमम शुभम भनेको चाहिँ के हो भन्दाखेरि कनिष्ठम भनेको सबैभन्दा नराम्रो है, मध्यमम भनेको अलिक कम नराम्रो, अथवा शुभम भनेको सबैभन्दा राम्रो, अथवा यसलाई चाहिँ नराम्रो त भन्न मिलेन किनकि साइतै आइसकेपछि नराम्रो भने मिलेन, तर सबैभन्दा राम्रो शुभम, त्योभन्दा अलिकति कम राम्रो चाहिँ मध्यमम है, र त्योभन्दा पनि कम राम्रो भनेको कनिष्ठम है। अब यसको के अर्थ लाग्छ भन्दाखेरि जस्तै शुभम भनेपछि जे जे क्राइटेरिया हुन्छ, अब त्यो क्राइटेरिया चाहिँ के हो म अहिले पछि पढाउँछु है, त्यो क्राइटेरियाहरू हुन्छ क्या, त्यो क्राइटेरिया अनुसार सबै कुरा फुलफिल भयो भने त्यो कुरा शुभम भयो है। मध्यमम भनेको त्यहाँ भनेको एउटा कुरा मिलेन भने त्यो मध्यमम हुन्छ, र त्यहाँ भनेको मध्ये दुईटा कुरा मिलेन भने त्यो कनिष्ठम हुन्छ। जस्तै एक्जाम्पल, प्र्याक्टिकल एक्जाम्पल जाँदाखेरि घरबाट तपाईँले पठाउनु भयो, बाबु भोलि कृष्ण जन्माष्टमी छ, लड्डु लिएर आइज, मोतीचुरको लड्डु लिएर आइज भनेर पठाउनु भयो। तपाईँ जानुभयो, मोतीचुरकै लड्डु लिएर आउनुभयो, त्यो पनि घिउमा बनाएको, त्यो राम्रो भयो है, जे भनेर थियो त्यही भयो, त्यो शुभम भयो। अब तपाईँ लिन जानुभयो, लड्डु पनि पाइयो, तर त्यो चाहिँ तेलमा बनाएको लड्डु रहेछ, हामीलाई घिउमा बनाएको चाहियो तर त्यो तेलमा बनाएको रहेछ भनेपछि त्यो चाहिँ मध्यमम भयो। त्यसपछि कनिष्ठम भनेको हामीलाई चाहिएको लड्डु, मोतीचुरको। अब त्यो मोतीचुरको नभएर अरू केही गुदको लड्डु रहेछ है, हो त्यस्तो कुराहरू भनेको चाहिँ कनिष्ठम भयो है। जस्तै हाम्रो क्राइटेरिया के हो, त्यो क्राइटेरिया अनुसार सबै कुरा फल फुलफिल भयो भने त्यो चाहिँ राम्रो साइत भयो, शुभम भयो है। अनि त्यसपछि के मेसेज आयो, यो कहाँ आयो सुगमजी? अहिले अलिक यो प्रसङ्ग बाहेक कुरा नगरौँ है ल। त्यस यहाँ अहिले यता ध्यान दिनु है, फेरि उता उता लग्नमा मङ्गल छ है, पढाएको बेला ध्यान कता कता जान्छ, अलिक स्थिर हुन गाह्रो हुन्छ। ए लग्नमा राहु छ, अलिक कन्सन्ट्रेसन गर्न गाह्रो हुन्छ, माइन्डले धेरै कुरा सोध्छ है, त्यही भएर ठ्याक्क पढाएको कुरामा ध्यान दिनु, त्यो कुराहरू आउँछ। न त त्यस्ता कुराहरू मलाई मेसेजमा गर्दा पनि हुन्छ, म भनिदिइहाल्छु है। ल त्यसपछि यो कुरा बुझिहाल्नु है, जेमा जे चाहिएको हो त्यही भयो भने त्यो शुभम भयो। मध्यमम भनेको अलि एउटा कुरा पुगेन है, कनिष्ठम भनेको दुईटा कुरा पुगेन भन्ने अर्थ। जस्तै अब एउटा मैले भने व्रतबन्ध मुहूर्त भनेको माघ कति गते छ, 2 गते, बुधे भनेको बुधबार, लग्न 1 शुभम भनेको लग्न 1 भनेको चाहिँ मेष लग्न शुभम। अब तपाईँले टाइम चाहियो है, तपाईँलाई व्रतबन्ध चाहियो, भिख कति बजे दिने भन्दाखेरि ए 1 शुभम भन्नु है। जस्तै माघ 2 गते बुधबार तपाईँको व्रतबन्ध रहेछ है। अब 1 शुभम भनेपछि तपाईँको मेष लग्न हुँदाखेरि तपाईँले दिनु पर्यो। अब त्यो मेष लग्न कति बजेदेखि कति बजेसम्म छ भन्दा हिजै अस्ति नै हामीले पढिसक्यौँ, पात्रो हेर्ने कति बजे सुरुबाट सुरु हुने रहेछ मेष लग्न, ठ्याक्क त्यो टाइममा बिक दिने टाइम भयो है। यसरी यसरी हामीले गर्छौँ। त्यसपछि मध्यमम है, मध्यममा के छ, 18 गते शुक्रबार 1 लग्नमा मध्यमम। अब यहाँ सुबार लेखो, यसको के अर्थ लाग्यो भन्दाखेरि हामीले 12 भावमा कुनै पनि ग्रह राख्नु हुँदैन, तर यो शुभ ग्रह है, शुभ ग्रह 12 भावमा भएर यो साइत मिलेन है, त्यही भएर चाहिँ यो साइत मिलेन भन्नाले जस्तै कुनै पनि शुभ ग्रहलाई चाहिँ 6 8 12 अथवा 4 8 12 नपार्नु भन्छ है। विवाह वर्तमानमा यो चन्द्रमाहरू अनि शुभ ग्रहहरूलाई चाहिँ 4 8 12 नपार्नु भन्छ। तर यहाँ के भयो, शुक्र एउटा शुभ ग्रह गएर 12 भावमा बस्यो, त्यही भएर यहाँ एउटा कुरा मिलेन, त्यही भएर यो साइत मध्यमम भयो। त्यसै गरी कनिष्ठम हेर्नु त के रहेछ, चैतको 18 गते सोमबार 2 लग्न भनेको वृश्चिक लग्नमा 12 भावमा चन्द्रमा रहेछ, शुभ ग्रह मिलेन, र यो त्रिकोणमा पाप ग्रह रहेछ, यो पनि मिलेन केतु। भनेपछि यहाँ दुईटा कुरा नमिलेर चाहिँ यो लग्न कनिष्ठम भएछ, अलिक कम नराम्रो भएछ है। त्यसै गरी विवाहको पनि त्यही भयो, जस्तै 6 गते दिवा लग्न है, यहाँ हेर्नु त 6 गते गुरौ बिहिबार दिवा लग्न 3 भनेपछि दिउँसो चाहिँ तपाईँको मिथुन लग्नमा बुध 10 है, बुध दशम भावमा भयो, त्यही भएर यो मध्यमम भयो। वर्गोत्तम मांसे भनेको तपाईँको यतापट्टि पनि 3 लग्न, उतापट्टि पनि वर्गोत्तम। हिजो भर्खर मैले पढाएको थिएँ, लग्न र राशि कुण्डलीमा एउटै एउटै ग्रहहरू एउटै राशिमा भए भने त्यो वर्गोत्तम हुन्छ। त्यहाँनिर यहाँ वर्गोत्तम लेख्यो भनेपछि तपाईँको यता लग्न कुण्डलीमा पनि मिथुन लग्न र नवमांश कुण्डलीमा पनि मिथुनै लग्न पर्यो भने यो वर्गोत्तम मांस भनेर त्यो 14-15 मिनटकोमा यो हामी गयौँ है। अब यहाँ कनिष्ठम किन भयो हेर्नु त, लग्न 10 भयो तर के भयो, शुक्र र बुध सप्तम भाव। अब विवाहमा चाहिँ सप्तम भाव खाली चाहियो। अब यहाँ दुई दुईवटा ग्रह भयो, त्यही भएर यो कनिष्ठम भयो हो। यसरी यसरी त्यो विवाहको चाहिँ त्यो जुन मुहूर्त छ त्यो कतिको राम्रो छ कतिको नराम्रो छ भन्ने कुरा भयो। यो गृहारम्भहरू पनि त्यही कुराहरू हो, त्यो हामी अहिले अलिक पछि पनि पढ्छौँ है, यहाँ अरू अरू छ। त्यसै गरी यो अन्नप्रसन्न मुहूर्तहरू तपाईँहरूले हेर्नु होला, यो सजिलो छ है। यो यति गते हेर्नु त, अग्नि कुन कुन दिन जुरो है, वैशाखको 2 4 6 8 9 11 गते जुरो, त्यसै गरी रुद्री यतिखेर जुरो है। त्यसै गरी यहाँनिर यो मुठी लिनेहरू यो भयो, अरू के के छन् यहाँ, अन्नप्रासन्नहरू, यी कुराहरू भयो है। ल त्यसपछि हामी यो अथ चौर प्रश्नम भनेर चाहिँ हामीले अस्ति नै पढिसक्यौँ है। जस्तै कुन कुन नक्षत्रमा सामान हराउँदाखेरि चाहिँ छिटै भेटिने, कसले लगो कता लगो, भेटिने कि नभेटिने, टाढा छ थाहा छ यहाँ छ भनेर तर भेटिँदैन है, प्रयत्न गरेपछि भेटिन्छ भनेर हामीले यो पढिरहेको थियौँ नि।
हो, यी कुराहरू भयो है, यो हामीले पढिसकिरहेछौँ यो कुराहरू। त्यसपछि हामी जान्छौँ ग्रह शान्तिमा। अब ग्रह शान्तिमा के छ भन्दाखेरि अलिकति तपाईहरुले जस्तै यो चाहिँ ग्रहको मन्त्र भयो, जस्तै यो सूर्यको मन्त्र है, जपा कुसुम समकाशम काश्यपेयम महाद्युतिम तमोरिम सर्व पापाग्नम प्रणतोस्मि दिवाकरम। यो चाहिँ नवग्रहको स्तुति हो। तपाईहरुले यो दैनिक रूपमा तपाईहरुले पाठ गर्दा हुन्छ है, राम्रो हो है, तपाईहरुले पढ्दाखेरि हुन्छ। यो सूर्य है, यो चन्द्र, त्यही सूर्यादि ग्रह भनिन्छु नि मैले। त्यसै गरी यो मङ्गलको यहाँ तपाईहरुले थाहा पाइहाल्नुहुन्छ, मङ्गलम बुधम है गुरुम, त्यसपछि यहाँ भार्गवम भनेको शुक्रको भयो, त्यसपछि शनैश्चरम भनेको शनिको, यहाँ राहु भयो, त्यसपछि यो केतुको भयो है। र यहाँनिर हामीले तपाईको ग्रह शान्ति गर्दाखेरि यो एकदम तपाईहरुले विचार गर्नुपर्छ है। जस्तै यो यहाँ भक्तराजी हुनुहुन्छ, ए हुँदैन ध्रुवजी, यो रिलेट हुँदैन, यो बेग्लै कुरा हो, यो रिलेट हुँदैन। भक्तराजी आउनु भएको छ। विष्णुजी हात झुकेर हो कि के छ, सोध्नै पर्ने हो, च्याटमा लेख्दै गर्नु ल। यहाँ मैले किन म्युट गरेको भन्दा अरू नयाँ साथीहरू हुनुहुन्छ है, उहाँहरूले फेरि बिचमा गुरु यो कुन क्लास हो के हो भनेर अलिक डिस्टर्ब हुन्छ भनेर म लिन्छु है। बरु 10 मिनट अगाडि छोडेर हामी सबै प्रश्न कसको मनमा के लागेको छ टिप्नु होला ल, त्यहाँ टिप्नु होला, सहज लाग्छ भने च्याटमा लेख्नु होला, म सबै प्रश्नको उत्तर आउँछ है। ल अब यहाँनिर ग्रह शान्तिको कुराहरू छ। यहाँ ग्रह शान्तिमा है जस्तै आएर त्यो जप मात्रै गरेर, हर्पण यो हवन मात्रै गरेर है, तर्पण मार्जन मात्रै गरेर है, ब्राह्मण भोजन मात्रै गरेर यी कुराहरू हुँदैनन् है। यहाँ सबै अंश अंश गर्नुपर्छ। जस्तै जप गर्नु पर्यो है, जप पछि हवन गर्नुपर्छ, हवन पछि तर्पण गर्नु पर्यो है, तर्पण पछि मार्जन। यो मार्जन भनेर ठ्याक्कै मैले बिर्सेँ, त्यही भएर मैले यहाँ भक्तराजीलाई खोजेको है, कोही हुनुहुन्छ भने अहिले भन्नु होला है मार्जन भनेको के हो। त्यसपछि ब्राह्मण भोजन छ है। त्यसै गरी अब यसको के अर्थ लाग्यो त भन्दा जस्तै यहाँ हेर्नु है, जस्तै तपाईँले हेर्नु त सूर्यको छ है, सूर्यको तपाईँले कति हजार गर्नु पर्यो भन्दा मन्त्र यहाँनिर कहाँ छ भन्दा सूर्यको मन्त्र सङ्ख्या भनेर कति 7000 भनेर लेख्यो है। अब यहाँ हेर्नु है, यहाँ छ जप छ, त्यसपछि हवन छ, त्यसपछि तर्पण छ है, त्यसपछि मार्जन छ, त्यसपछि ब्राह्मण भोजन छ। अब जप कति गर्नु पर्यो 7000 है। त्यसपछि जपको हेर्नु त शान्ति सूर्यादि जपको दशांश हवन भनेपछि 700 चोटि तपाईँले हवन गर्नु पर्यो क्या। ओम घृणी सूर्याय नमः भनेर जुन मन्त्र जप्नु भएको छ तपाईँले त्यही मन्त्रको चाहिँ स्वाहा भनेर त्यहाँनिर त्यसको दशांश है भागा 10ले डिभाइड गर्ने, त्यतिचोटि हवन गर्नु पर्यो। त्यसै गरी तर्पण पनि हामीले तर्पण दिन्छौँ नि हो, त्यो चाहिँ 70 चोटि गर्नु पर्यो है। यहाँ दशांश लेखेको छ नि हेर्नु त, दशांश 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 छ। त्यसपछि 70को पनि 10% भनेको 7 चोटि मार्जन गर्नु पर्यो। र ब्राह्मण भोजन चाहिँ कति हुन्छ यहाँ, ब्राह्मण भोजन तपाईँको कति भयो 7 भने 0.7 भयो। यसलाई चाहिँ एकजनालाई चाहिँ ब्राह्मण भोजन गराउनु पर्यो हो। यसरी ग्रह शान्ति गर्दाखेरि चाहिँ ग्रहहरूको हामीले यसरी सिक्वेन्स पुर्याएर सबै कुराहरू मिलाएर मात्रै यो हामीले गर्नुपर्छ है। यो चाहिँ जप मात्रै गरेर हुँदैन है, जप गरिसकेपछि हवन तर्पण मार्जन सबै गर्नुपर्छ है। त्यसै गरी यो दान गर्ने कुराहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो वैदिक मन्त्र र तान्त्रिक मन्त्र छ है। तब यो लोकमा जस्तै यो व्यवहारमा के छ भन्दाखेरि जस्तै वैदिक मन्त्र चाहिँ तपाईँको 1000 गुणा त्यसको फल पाइन्छ भन्ने कन्सेप्ट पनि छ है। जस्तै तपाईँले यो ओम घृणी सूर्याय नमः 1000 चोटि भन्नु र ओम आ कृष्णे न रजसा यो वर्तमानो, यो वैदिक छन्द हो, मलाई अलिक आउँदैन है, तर त्यसरी जुन पाठ गर्नुहुन्छ हाम्रो यो कर्मकाण्डको साथीहरूले हो, त्यो चाहिँ एकचोटि भन्नु र यो ओम घृणी सूर्याय नमः एकचोटि भन्नु यो एउटै हो भन्ने चलन छ है लोकमा चाहिँ त्यस्तो छ। तर मलाई पढाउँदा गुरुले चाहिँ होइन त्यस्तो होइन, यो जति जे गरे पनि जप सङ्ख्या 7000 हो भनेर भन्नुभएको छ। र मैले तपाईँहरूलाई गुरु परम्पराबाट पढाउँदाखेरि चाहिँ त्यही कुरा तपाईँहरूलाई भन्नुपर्ने हुनाले चाहिँ यो एकचोटि गरेर यो अलिक हुँदैन भन्ने छ है मेरो पक्ष पनि। जस्तै वैदिक मन्त्र कसैले गराउँदै हुनुहुन्छ, तपाईँले 7000 चोटि जप लाउनु पर्ने छ भने तपाईँले 7 चोटि मात्रै पाठ गरेर हुँदैन है। यो चाहिँ मैले भन्ने कुरा हो। तपाईँका गुरुहरूले के भन्नुहुन्छ त्यो विचार गर्नुहोला आफूले है। यो कुराहरू हुन्छ। अब यसमा के के दान दिने है, सूर्यमा के के दान दिने भन्ने कुरा यहाँ भइहाल्यो। त्यसपछि हवनमा के गर्ने अनि यो रत्न धारण गर्दा के के गर्ने भन्ने कुराहरू यो छँदैछ। यो चाहिँ विशेष गरी सूर्यको दशा चलिरहेछ र त्यो दशामा त्यो सूर्य चाहिँ मारकेश हो अथवा त्रिषडायस हो अथवा तपाईँलाई नराम्रो फल दिने ग्रह हो भने चाहिँ तपाईँले यी कुराहरू दान गर्दाखेरि तपाईँले त्यसको अलिक नकारात्मक फलहरू चाहिँ अलिक कम भएर जान्छन् भन्ने कुरा भयो है। यो सूर्य, चन्द्रमा, मङ्गलहरूको। त्यसै गरी ग्रहहरू जुत्दाखेरि हामीले जुन ग्रह शान्ति गराउनु भन्छौँ नि, यो ग्रह शान्तिमा चाहिँ यो ग्रह यो सामानहरू दान गराइदिने है, मन्त्रहरू यो गर्ने, त्यसपछि जप सङ्ख्या यति गर्ने, कसको पूजा गर्ने है, कुन दाउराको हवन गर्ने भन्ने कुराहरू यसरी हामीले त्यसपछि यो शनिको लागि कुन यो लाउने, कसरी लाउने भन्ने कुराहरू चाहिँ हामीले यो यहाँ सबै कुरा लेखेको छ, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ है। त्यसपछि यो लाभ बेला है, यो काल बेला भनेर छ। यो भनेको चाहिँ तपाईँको विशेष गरी यो चाहिँ अलिकति साउथ इन्डियातिर युज हुने कुरा भयो है। जस्तै राहुकाल, हामीले यहाँ राहुकाल छ, यहाँ राहुकाल रहेनछ। जस्तै राहुकाल, गुलिक कालहरू है, रातको चौघडी, दिनको चौघडीहरू, त्यस्तो कुराहरू तपाईँले सुन्नु भएको छ होला। हो, यी कुराहरू चाहिँ विशेष गरी साउथ इन्डियातिर युज हुने कुराहरू हुन्। हाम्रोमा चाहिँ विष्णुजी यो वर्गोत्तम भने अर्कै कुरा हो क्या, यो लग्नको कुरा हो क्या विष्णुजी, यहाँ गाह्रो छ क्या कुन प्रसङ्गमा के छ। त्यो वर्गोत्तम हुनु तपाईँको कुण्डलीको लागि राम्रो कुरा हो। यहाँनिर पनि त्यही वर्गोत्तम भएर लग्न आयो, तर त्यो मध्यममा चाहिँ कुनै पनि ग्रह हाम्रो शुभ ग्रहलाई चाहिँ 4 8 12 मा नपार भनेको छ, एउटा ग्रह त पर्यो नि त, हो, त्यही भएर त्यो लग्न मध्यमम भयो क्या। त्यो उतातिरको वर्गोत्तम त्यो छुट्टै कुरा हो है। मार्जन भनेको तर्पण गरिन्छ ग्रहको मन्त्रले, अनि त्यही जल शिरमा ग्रहकै मन्त्र। ए अँ ल है ध्रुवजी, हो ठ्याक्क मैले बिर्सिरहेको थिएँ, अलिकति गरिँदैन नि त है, त्यही भएर यो ठ्याक्क बिर्सेछु। ल ध्रुवजी धन्यवाद है। मार्जन भनेको चाहिँ आफ्नो जलले त्यो सेचन गर्ने भन्ने कुरा भएछ है त। ल त्यसपछि यी कुराहरू भयो। यो कुरा चाहिँ कसरी, यसलाई कसरी बुझ्ने भन्दाखेरि हामीले जस्तै यो चाहिँ यो 30 घडी भयो नि, यो भनेको चाहिँ बिहानको है। जस्तै प्रतिदिन दिनमान यो यसको के अर्थ भने यो चाहिँ बिहानको भन्ने अर्थ है। सूर्योदयदेखि चाहिँ यो चाहिँ सूर्योदयदेखि सूर्यास्त समयको यो भयो। यो चाहिँ प्रतिदिन रात्रि भनौँ नि त, यो चाहिँ राति है, रातिको सूर्यास्तदेखि तपाईँको भोलिपल्टको सूर्योदयसँगको कुरा भयो है। यो त्यति प्रयोगमा चाहिँ छैन है, हामीले त्यति युज गर्दैनौँ, त्यही पनि तपाईँहरूलाई के रहेछ भनेर मैले यो प्रसङ्ग बुझाउनलाई जस्तै तपाईँको अब हेर्नु त यो आइतबारको कुरा है। आइतबार सूर्योदय भयो, आइतबार सूर्योदय भइसकेपछिको जुन 1 घन्टा 30 मिनटसम्म के हुने रहेछ, यो उद्वेग काल हुने रहेछ। त्यसको 1 घन्टापछि चर हुने रहेछ। त्यसै गरी लाभ है, त्यसै गरी अमृत यहाँ छ नि 1.5 घन्टा, 3 घन्टा, हेर्नु त 4 घन्टा 30 मिनट, 6 घन्टा है, 7 घन्टा 30 मिनट, 9 घन्टा। यो चाहिँ बार अनुसार चाहिँ तपाईँको यो चाहिँ कति कति घडीपला अथवा कति घन्टा मिनटसम्म यो काल हुने रहेछ, यो समय हुने रहेछ भन्ने कुरा भयो। यो चाहिँ यसलाई दिनको चौघडी त होइन, यसलाई के भन्छ मैले ठ्याक्कै नाम चाहिँ यहाँ अष्ट लेखिरहेछ है। यो चाहिँ 8वटा डिभिजन छ नि, हेर्नु त 1 2 3 4 5 6 7 8वटा छ नि हो। यो चाहिँ 8वटा डिभिजन भयो। अनि 4वटा डिभिजन पनि हुन्छ। यो चाहिँ जस्तै अब शनिबार है, शनिबार सूर्योदय हुने बित्तिकै तपाईँको 1 घन्टा 30 मिनटसम्म चाहिँ यो लाभ, त्यतिखेरको समय अलिकति लाभ हुने समय रहेछ। त्यसै गरी त्यसपछिको 1.5 घन्टाको समय उद्वेग है, त्यसपछिको 1.5 घन्टाको शुभ, त्यसपछिको अमृत, त्यसपछिको चर है, त्यसपछिको रोग, त्यसपछिको काल, त्यसपछिको लाभ। यो चाहिँ 12 घन्टा भयो। अब इनकेस 12 घन्टा ठ्याक्कै छैन है, जस्तै 6 बजे सूर्योदय भएर 6 बजे सूर्यास्त हुँदाखेरि चाहिँ तपाईँको यो 12-12 घन्टाको भयो। तर इनकेस तपाईँको 11 घन्टा मात्रै छ दिनमान भने यो 11 घन्टालाई 8ले भाग गर्ने, अनि 8ले भाग गरेर यो 1 घन्टा 30 मिनटभन्दा कम आउँछ नि, हो त्यसरी नै हामीले चाहिँ त्यसलाई करेक्सन गरेर जानुपर्छ है। यो त्यति युज हुँदैन है तपाईँहरूले, त्यही पनि मैले यहाँ पात्रोमा भइसकेपछि गुरु यसबाट होइन अभिजित मुहूर्त त बिहान है, हामीले पढिसक्यौँ नि। अभिजित नक्षत्र भन्नुभयो कि मुहूर्त भन्नुभयो? त्यो अभिजित चाहिँ उसमा पर्छ है, त्यो चौघटियामा पर्छ जस्तै लाग्यो मलाई, त्यो गुलिक काल राहु काल है, एकचोटि हेर्नु ल, मैले ठ्याक्कै याद छैन। निकाल्ने यसरी नै हो है, 4 भाग लाएर कति कति भाग लाएर त्यो छ। 4 घडी भनेपछि तपाईँको कति हुने भयो भन्नु त, 4 1 घडी भनेको 24 मिनट, चौघटिया भन्छ क्या, जस्तै 12 घडी त्यो डिभाइड गर्छ। यहाँ अहिले आयो भने हेरौँला है त। ल त्यसपछि यो प्रथम लग्न छ, यो हामीले ठ्याक्कै यो हामीले पढ्दैनौँ है, यो भनेको चाहिँ उता चिनामा गर्नलाई भयो। यसबाट यो अलिक धेरै कुराहरू छन्, यसलाई हामीले अहिले छोडिदिउँ है त। ल त्यसपछि यो शिववास, यो भनेको चाहिँ रुद्री जरा, यो चाहिँ रुद्री जुराउने कोड भनौँ न, यो चिट कोड भने जस्तै यो चाहिँ यो फर्मुला अनुसार चाहिँ रुद्री जुराउने भन्ने हुन्छ। त्यसै गरी यो चाहिँ अग्नि जुराउने फर्मुला चाहिँ यहाँ हुन्छ है। जस्तै शुक्ल पक्ष अग्निवास सारिणी र कृष्ण पक्ष अग्निवास सारिणी। यसको के छ त यसको भन्दाखेरि जस्तै यसको अब यहाँनिर एउटा हेरौँ है। जस्तै तपाईँको शुक्ल पक्षमा है, जस्तै शुक्ल पक्षको 1 भनेपछि शुक्ल पक्षको प्रतिपदामा शिववास कहाँ हुने रहेछ, श्मशान, त्यो शमशान घाटमा हुने रहेछ भनेपछि मृत्यु भनेपछि यसबाट हामीले के बुझ्नु पर्यो भन्दा यो तपाईँहरूलाई चाहिँदैन है, किनकि रुद्री कुन दिन जोड्छ, अग्नि कुन दिन जोड्छ भनेर चाहिँ तपाईँको पात्रमा अघि नै यहाँ हामीले देखिसक्यौँ, निकालीहरू दिएको हुन्छ। तर इनकेस तपाईँलाई चाहियो भने जस्तै शुक्ल पक्षमा कुन कुन तिथिमा चाहिँ रुद्री जोड्ने रहेछ भन्दा हेर्नु त यहाँ सु लेखेको छ नि, यहाँ सरी यहाँनिर कोरियो, जस्तै यहाँनिर हेर्नु, जस्तै शुक्ल पक्षमा यहाँ 1 लेखियो नि, हो यो 1 भनेको प्रतिपदामा मृत्यु, यो जुरेन है। अब यहाँ शुभम हेर्नु त 2मा है, शुक्ल पक्षको द्वितीय तिथिमा जुरो। त्यसै गरी यहाँ पञ्चमीमा जुरो, सुखम छ नि त, 6मा जुरो, षष्ठीमा जुरो, श्री प्राप्ति यहाँ पनि जुरो, भोजन प्राप्ति शुभम यहाँ पनि जुरो है, सुखम यहाँ पनि जुरो, यहाँ पनि जुरो, यहाँ पनि जुरो भनेपछि यो तिथिमा चाहिँ तपाईँको शुक्ल पक्षमा तपाईँको रुद्री जुरो। जस्तै हेर्नु त शुभम लेखो नि यहाँ शुक्ल पक्षको द्वितीयमा जुरो, पञ्चमीमा जुरो, षष्ठीमा जुरो, सप्तमीमा जुरो। यो चाहिँ सबै महिनालाई यसरी नै निकाल्छौँ। त्यसै गरी कृष्ण पक्षमा त्रयोदशीमा जुरो है, यहाँ 11 लेखेको छ नि, 12 लेखेको छ, यहाँनिर कति लेखेको छ हेर्नु त, अलिकति यहाँ केरमेट भएछ, यसलाई मैले हटाइदिएँ है। ल यहाँनिर हेर्नु त 8 र 30 लेखेको छ भनेपछि अष्टमी र तपाईँको औँसीमा जुरो है। त्यसै गरी षष्ठीमा जुरो, प्रतिपदामा जुरो कृष्ण पक्षको है। त्यसै गरी यहाँनिर हेर्नु है, अब अग्नि जुराउँदाखेरि पनि त्यही कन्सेप्ट हो, जस्तै तिथि है, यहाँ चाहिँ तिथि र तपाईँको बार पनि हुनु पर्यो। जस्तै शुक्ल पक्षमा यहाँ लेखेको हुन्छ है, कहाँनिर भयो भने जुर्छ भनेर। यहाँ भूमिमा हेर्नु त, भूमिमा भयो भने सुखम भनेपछि अग्नि चाहिँ भूमिमा पर्दा मात्रै जुरो। अब यहाँ जहाँ जहाँ भू लेखेको छ त्यो त्यो दिन अग्नि जुरो। जस्तै यहाँ हेर्नु है, एउटा म देखाउँछु, जस्तै यहाँ भू लेखो भनेपछि अग्नि जुरो, कुन दिन जुरो, तिथि कुन छ, 3 भनेपछि तृतीया तिथि शुक्ल पक्षमा है, कुन बार, मङ्गलबार। भनेपछि यदि कुनै पनि महिनाको मङ्गलबारको दिन अथवा शुक्ल पक्षको मङ्गलबारको दिन चाहिँ तपाईँको शुक्ल पक्ष है मङ्गलबारको दिन तपाईँको तृतीया तिथिमा चाहिँ अग्नि जुरो। यसरी चाहिँ जहाँ जहाँ भू लेखेको छ त्यहाँनिर हामीले यसरी बुझ्छौँ है त, अग्नि जुर्ने नजुर्ने भन्ने कुरा हामीले यसरी थाहा पाउँछौँ। ठिक छ, अरू तपाईँहरूले हेर्नु होला है। यो भू लेखेको ठाउँ छ, जस्तै यहाँ भू छ भने हेर्नु त कहिले अष्टमीमा कुनको कृष्ण पक्षको कुन बारको मङ्गलबार, यदि कृष्ण पक्षको अष्टमी तिथि यदि मङ्गलबार पर्यो भने यो अग्नि जुरो भनेर हामीले यसरी बुझ्छौँ। ठिक छ, ल त्यसपछि यो राहु मुख, यो चाहिँ राहुको मुख जुराउने भन्ने छ है। त्यसपछि यो ईशानमा चाहिँ है, यो ईशानको लागि, यो वायव्यको लागि, यो नैऋत्यको लागि, यो आग्नेयको लागि चाहिँ तपाईँको यो राशि भन्ने छ। यो उनमासिक यतापट्टि भएन है। त्यसपछि भूकम्प आदि, यो भनेको चाहिँ कहाँ भूकम्प जान्छ भन्ने कुरा भयो। त्यसपछि यो सप्तशलका छ, यो चाहिँ यसको चाहिँ कहाँ अर्थ लाग्छ भन्दा यो चाहिँ घात हुन्छ है, पञ्च सप्तशलका भन्ने रहेछ नि, यो चाहिँ भेद है, भेद नक्षत्र भन्ने हुन्छ। जस्तै कृतिकाको लागि यो विशाखा चाहिँ भेद नक्षत्र भयो। यो चाहिँ कुनै कुनै कार्यहरू गर्दा, कुनै कुनै शुभ कार्य गर्दाखेरि चाहिँ हामीलाई कुन नक्षत्रको लागि चाहिँ कुन नक्षत्र भेद हुन्छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ। र यो ठ्याक्कै यो जसरी यसरी एरो एरो दिएको छ नि, हो यो चाहिँ तपाईँको भेद हुन्छ है। जस्तै हेर्नु त अश्विनीको लागि धनिष्ठा भेद है, भरणीको लागि कुन भेद भयो यहाँनिर हेर्नु त, यतापट्टि मघा पनि भयो, यतापट्टि आउँदाखेरि अश्लेषा हो। यसरी चाहिँ यो नक्षत्रहरू भेद हुन्छ। यसको प्रयोग चाहिँ कहाँ हुन्छ भन्दाखेरि तपाईँको यो कुनै कुनै हामीले शुभ कार्य जुराउँदाखेरि चाहिँ भेद नक्षत्र, वेद भन्छ है, सरी वेद परो भन्ने हुन्छ, कुन नक्षत्र कसको वेद परो भन्ने हुन्छ। हो त्यो अर्थमा चाहिँ यो नक्षत्र भएको मान्छेलाई चाहिँ यो नक्षत्र, जस्तै तपाईँ कृतिका नक्षत्रको हुनुहुन्छ भने तपाईँलाई विशाखा नक्षत्र यदि त्यो दिनको लागि त्यो मुहुर्त तपाईँलाई शुभ हुँदैन क्या, तपाईँको नक्षत्र वेद पर्छ, त्यो कुराको लागि हामीले जुराउनु पर्ने हुन्छ। त्यसपछि यो त हामीले पढिसक्यौँ है, यो पढिसक्यौँ। अनि यो मैले तपाईँहरूलाई पढाइसकेँ है, कतिखेर के हुन्छ भनेर यति यति त हामीले पढिसक्यौँ है। यो कसरी हेर्ने, के हेर्ने, कुन योग पर्यो है, त्यही पनि म एउटा आज एउटाको तपाईँहरूलाई यहाँ पढेर फेरि सिकाइदिन्छु, यदि इनकेस तपाईँहरूले बिर्सिनु भएको छ भने है। आज कति गते भन्दा आज हाम्रो आइतबार है, भदौ 9 गतेको कुरा है। ल अब है, अब आज कुन बार, आज 9 गते, भाद्र 9 गते है, आइतबार। कुन तिथि? 6 भनेपछि षष्ठी तिथि। कुन पक्षको भन्दा कृष्ण पक्षको है। कति बजेसम्म भन्दाखेरि 12 घडी 9 पलासम्म। यो भनेको चाहिँ बिहानको 10 बजेर 11 मिनटसम्म हाम्रो षष्ठी तिथि रहेछ। त्यसपछि नक्षत्र कुन रहेछ? भरणी। कति घडी पलासम्म? 41 घडी 53 पला। यो भनेको रातिको 22:25 भनेपछि रातिको 10 बजेर तपाईँको 25 मिनटसम्म रहेछ। त्यसै गरी योग है, योग भनेको चाहिँ हाम्रो घडी पला है, यसलाई चाहिँ हामीले घन्टा मिनटमा लान सिक्नु पर्यो है। यो कुन योग भयो? ब्री भनेपछि याद छ कसैले लेख्नु त, मलाई ठ्याक्कै याद भएन। यो ध्रुव भनेको ध्रुव भयो है, सिद्धि भयो, ठ्याक्कै यो त्यति प्रयोगमा आउँदैन, मलाई ठ्याक्कै याद छैन है, त्यो मैले लिस्ट दिएको छु नि, त्योबाट हेर्नु होला है। त्यसै गरी करण कुन परेछ हेर्नु त, भद्रा परेछ। कति घडी पलासम्म? 29 घडी 30 पलासम्म। अनि यो योग अमृत के अरे आनन्दादि योगमा काल योग परेछ। त्यसपछि चन्द्रमा राशि कुन यहाँ हेर्नु त मेष भनेपछि भोलि आज रातिको अथवा भोलि बिहानको 4 बजेर 6 मिनटसम्म चाहिँ मेष राशि छ है। दिनमान भनेको चाहिँ दिनमान सूर्योदय भएदेखि सूर्यास्त हुन्जेलसम्म कति घडी पला छ भनेको यो भयो है, 32 घडी 6 पला। 5 बजेर 40 मिनटमा सूर्योदय भयो, 6 बजेर 30 मिनटमा सूर्यास्त भयो। भद्रा यति बजे यति घडी पलादेखि यति घडी पलासम्म भयो। यी कुराहरू अब यो आफ्नो चलन चल्ती अनुसार आज गौरा पर्व पनि रहेछ है, गौरा सप्तमी, भोलि गौरा पर्व है। त्यसपछि मोहरात्रि भन्छ है। यो वर्षमा चाहिँ चारवटा जस्तै कुनै पनि शुभ कार्य गर्नलाई चाहिँ हाम्रो दिनलाई शुभ मानिन्छ र चारवटा रात्रिहरू चाहिँ हाम्रो राम्रो रात्रि मानिन्छ। यहाँ मैले अक्षर देखिहालेँ, तपाईँहरूलाई प्रसङ्गवश कुरा आइहाल्यो। चारवटा रात्रि हुन्छ है, एउटा मोहरात्रि हुन्छ है, एउटा कालरात्रि हुन्छ, एउटा हुन्छ सुखरात्रि हुन्छ, अनि एउटा के हुन्छ फेरि बिर्सिने बानी लागेको छ। कसैलाई याद छ भने लेख्नु है। यो मोहरात्रि भनेको चाहिँ हाम्रो कृष्ण जन्माष्टमीमा पर्यो है। कालरात्रि भनेको यो दसैँको अष्टमी भयो है। यो सुखरात्रि भनेको चाहिँ तपाईँको यो लक्ष्मी पूजाको दिन पर्यो है। अनि अझै एउटा रात्रि कुन फेमस, कुन शुभ मानिन्छ यसो लेख्नु त तपाईँहरूलाई, मलाई ठ्याक्कै याद भएन है। चारवटा रात्रि चाहिँ हाम्रो शुभ मानिन्छ है। कालरात्रि, मोहरात्रि, ए शिवरात्रि, ल है आयो है, आयो ल शिवरात्रि है, शिवरात्रि आयो हो शिवरात्रि। त्यो शिवरात्रि चाहिँ हाम्रो फागुनको है, फागुनको कृष्ण पक्षको चतुर्दशी तिथिमा पर्छ है त। हो यसरी चाहिँ हाम्रो वर्षभरि चाहिँ जम्मा चारवटा रात्रिलाई चाहिँ चारवटा रातको पक्षलाई राम्रो मानिएको छ है। मोहरात्रि, कालरात्रि, सुखरात्रि र शिवरात्रि गरेर है। र यसरी चाहिँ यो कुराहरू हाम्रो भयो है। ल साथीहरू धेरै आइराख्नु भएको रहेछ है। केही च्याटमा प्रसङ्ग छ? गुरु मुहुर्त निकाल्छ नि, जस्तै दसैँको टिका अग्नि जुराउने एउटा फर्मुला छ नि गुरु, बाको नम्बर अनि तिथिको नम्बर जोड्ने अनि एक जोडेर, त्यही होला, त्यही हो, त्यही नै हो। यसैलाई चाहिँ हाम्रो बार भयो। गुरु अग्नि हवनको लागि के के जुराउने भन्नुभएको छ, यही अग्नि जुर्नु पर्यो। शिवरात्रि, कालरात्रि, मोहरात्रि, मोहरात्रि लेख्नु भएको रहेछ। ल ल यो कुराहरू भयो है। त्यसपछि हामी अगाडि बढ्छौँ। अनि यो कुराहरू भयो, यो भयो, यो भयो, यो हामीले यो त त्यही कुराहरू भयो, घडीपलाक भन्ने कुराहरू भयो। त्यसपछि यो चैत्रमा तिथि सकियो है। त्यसपछि यो जुठो के पर्ने कसो पर्ने यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यसपछि यो हामीले भइसक्यो है। यो कुन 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 लग्न कतिखेर उदाउँछ अनि कुन ग्रह स्पष्ट, यो तपाईँहरूले बुझिहाल्नुभयो है। त्यसपछि हामी अगाडि बढ्छौँ। फागुन मासे हो। अब यहाँ अलिकति हामीले यो चाहिँ हाम्रो सूर्य भएको नक्षत्रदेखि हामीले जुराउने चलन है। जस्तै यहाँ के छ भन्दा, जस्तै रवि भात कुनै एउटा लिए है, यो सबै त्यही कुरा हो। जस्तै यहाँ रवि भात लेखेको छ नि, यो रवि भात भनेको चाहिँ सूर्य बसेको नक्षत्रदेखि है, सूर्य बसेको नक्षत्रदेखि त्यो दिनको नक्षत्रसम्म गर्ने है। अनि त्यो अनुसार चाहिँ तपाईँको द्वार राख्न जुरेको छ कि छैन है, चुल्ली चक्रम यो चुला बाल्ने हुन्छ नि हो, त्यसपछि हल चक्रम, त्यसपछि यो हाम्रो पुराण पनि श्रवण गर्ने हुन्छ है। जस्तै तपाईँले यहाँ हेर्नु त, पीडा पाउने है, नृप भयम भनेको चाहिँ राजालाई भय हुने, हेर्नु त यतिमा चाहिँ हाम्रो जुड्दैन है। यतिमा चाहिँ हाम्रो पुराण त लाइयो, ए भगवान्को नाम गरियो, कीर्तन गरियो भनिन्छ, तर त्यो नजुराई गरेको पुराणको पनि फल पाइँदैन है। हो यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ के लेखेको छ हेर्नु त, सबैमा सूर्य बसेको नक्षत्रबाट त्यस दिनको नक्षत्रसम्म गर्ने। अब सूर्य कुन नक्षत्रमा बसेको छ कसरी थाहा पाइन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ सिकाउँछु है। ल यहाँ हेर्नु है, सबै सूर्यदेखि छ। मैले आज एउटाको इक्जाम्पल दिन्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। जस्तै आज हेर्नु है, आजको नक्षत्र कुन छ? भरणी छ है। आजको नक्षत्र भरणी। सूर्य कहाँ छ है, सूर्य कुन नक्षत्रमा छ यहाँ लेखेकै हुन्छ। हेर्नु त 8 गते चाहिँ सूर्य कहाँ जान्छ? मघाको तेस्रो पाउमा। भनेपछि आज हाम्रो 9 गते भनेपछि 11 गतेसम्म तपाईँको मघामै छ है। सूर्य कहाँ छ? मघा नक्षत्रमा छ है, मघामा छ। र हाम्रो यो कुन भयो? हाम्रो नक्षत्र कुन भयो? भरणी भयो। र तपाईँहरूलाई यहाँ सजिलो होस् भनेर म यहाँ नक्षत्रबाट नै गर्छु है। जस्तै ल यहाँ हेर्नु है, हाम्रो सूर्य बसेको छ मघामा है, हाम्रो नक्षत्र छ कति? भरणी। भनेपछि गन्नु है, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्व, उत्तर, यो गर्नु त 1 2 3 4 5 6 7 8 14 15, ए अभिजित गनिँदैन है, सरी है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 है, 20मा पर्यो है। हाम्रो कतिमा पर्यो? 20मा पर्यो। सबैजनाले भरिने मघादेखि भरनीसम्म गर्ने है। ल, अनि अब पुराण लाउँदै हुनुहुन्छ घरमा है, पुरै पुराण लाउन आँटो, पुण्यको काम गर्न आँटे भन्नुहुन्छ, पुराण लाउनुहुन्छ। अब तपाईँको अब नक्षत्र गर्नु है। हाम्रो 20 भनेपछि हेर्नु त 14सम्म परम सुख रहेछ है, अब 20सम्म त पीडा रहेछ भनेपछि अहिलेको अवस्थामा तपाईँले पुराण लाउनु भएन, ठिक छ। कसरी बुझ्ने हेर्नु त, 20 अघि हामीले गनिरहेको थियौँ नि, 20मा पर्यो। अब मघादेखि भरनीसम्म गन्दाखेरि मघामा सूर्य बस्यो, भरनी भनेको आजको नक्षत्र भनेपछि यहाँ त के पर्यो, कति नम्बरमा पर्यो? 20मा पर्यो। भनेपछि 20मा हुँदा के छ? पीडा छ। भनेपछि अहिले पुराण लाउँदाखेरि हामीलाई शुभ हुने भएन, ठिक छ। त्यसै गरी काठ राख्ने है, काष्ठ स्थापना, यो अस्ति नै मैले पढाइरहेको थिएँ नि, कतिखेर तपाईँको यो सर्प आउने है, त्यो मैले तपाईँहरूलाई सुरुमा याद छ तपाईँहरूलाई पढाइरहेको थिएँ नि, जस्तै त्यो पहिला पहिला रुखमा जङ्गलमा रुख काटिन्थ्यो अनि त्यो दाउरा ल्याउनलाई पनि साइत हेरिन्थ्यो भनेर पढाएको थिएँ नि। हो, त्यो कुरा यहाँ हेर्नु है कसरी हुन्छ भन्दा, यहाँ हेर्नु त काष्ठ स्थापना भनेको छ नि, 20 भनेपछि 20सम्म रोगभी है, अहिले काठ ल्याउँदाखेरि जङ्गलबाट रोगी हुने रहेछ है, 20सम्म रोगी बिही भयो। कलश जुराउँदाखेरि पनि 20सम्म विनाश है, केही जुड्दैन रहेछ हेर्नु है। त्यसै गरी यहाँ पनि स्थान नाश है, यहाँ पनि हेर्नु त यी मातृक्लेश है, यहाँ पनि भएन। ए यो त होइन है, यो त अर्कै हो है, यो त तपाईँको यो मूल नक्षत्रको के दोष हुन्छ, हामीले बुवालाई हानि आमालाई हानि भन्ने कुराहरू पढिरहेको थियौँ नि, त्यो कुरा भयो। त्यसैपछि यहाँ 20 सौख्यम भवेत है, यो राम्रो रहेछ। भ्रमणम है, यो घुम्न पाइने रहेछ। त्यसै गरी यो कुराहरू भयो। ल, षष्ठ वर्ग ए यहाँ रहेछ नि त हो। तर यो अलिक गाह्रो गरिदिएको रहेछ है अंशमा। जस्तै यहाँनिर 2 30 3 20, यो तपाईँको यो 3 20 भनेको उसलाई दियो यसले, यो के अरे 3 20 अनि हाम्रो 6 40 है, यो 10 भनेको यो नवमांश कुण्डलीको भयो है। यो अलिक गाह्रो गरिदिएको रहेछ, हामी सजिलो गरी अहिले एकछिनमा पढ्छौँ। अनि त्यसपछि यो चाहिँ कुनमा हुने भनेर रहेछ, यो चाहिँ आफैले है यहाँ 10को 20को 30को दिएको रहेछ। यसले यो षट वर्ग भनेको हामीले 6वटा वर्ग कुण्डली बनाउँदाको कुरा भयो, यो भयो। त्यसपछि यहाँ विवाहमा सूर्य चन्द्र जुराउँदा हेर्नु है, वर्तमान र विवाहमा सूर्य चन्द्र गुरु जुराउँदा कर्म गरिने यो कुमार वर कन्याको राशिबाट गणना गर्नुपर्छ। जस्तै कन्यालाई चाहिँ बृहस्पति जुराउनु पर्यो र कुमारलाई वर्तमानमा बृहस्पति र सूर्य पनि जुराउनु पर्दछ। विवाहमा वरलाई बृहस्पति जुराउनु पर्दैन है, सूर्य जुरे पुग्छ। केटीलाई चाहिँ बृहस्पति जुराउनै पर्यो, केटालाई चाहिँ बृहस्पति नजुराए पनि हुन्छ। चन्द्रमा सबैमा जुराउनु पर्छ र यहाँ लेखेको छ है। जस्तै यहाँ हेर्नु त, यी 4 8 12मा चाहिँ कसैको पनि पार्नु भएन है, सूर्य पनि चन्द्रमा पनि गुरु पनि पार्नु भएन। जस्तै अब हेर्नु है, अहिले बृहस्पति, अहिले कुन महिना हो? अहिले भाद्र महिना हो। भनेपछि कहाँ छ अहिले तपाईँको सूर्य? सूर्य कहाँ छन् भन्दा अहिले 5 नम्बरको सिंह राशिमा छन्। अब यो सिंह चाहिँ कसको लागि 4 8 12मा परे राशि गर्नु त एउटा कन्याको लागि 12मा पर्यो, कन्यादेखि गर्नु त कन्या तुला है, ठ्याक्क एक स्टेप पछाडि छ, यो 12 पर्यो है। 4 कसको लागि पर्यो? 4 भनेपछि मेषको लागि पर्यो है, मेषको लागि 4 भयो। त्यसै गरी 8 कसको लागि पर्यो भन्दाखेरि गर्नु त मेष भनेपछि धनु हो, धनु मकर कुम्भ, मीन, ए धनु होइन मकर, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट भनेपछि मकरको लागि है। मकरबाट मकर राशिको लागि गन्दाखेरि गर्नु त अहिलेको सूर्य कहाँ छ? सिंहमा छ नि, 5मा छ। अब मकरदेखि गर्नु है, मकरदेखि गन्दाखेरि मकर 1 है, कुम्भ 2, त्यसपछि मीन 3, त्यसपछि यतापट्टि मेष 4, वृष 5 है, अनि मिथुन 6, त्यसपछि कर्कट 7 र सिंह 8। भनेपछि यो 4 8 12 नपार्नु भनेको छ नि, निन्दित स्थान हो। यो सूर्य जुरेन है। सूर्य केलाई जुराउनु पर्छ? व्रत मन्नलाई। भनेपछि अहिलेको अवस्थामा भदौ महिनाभरि कन्या राशि गरेका केटाहरू, मेष राशि गरेका केटाहरू र मकर राशि गरेका केटाहरूलाई चाहिँ अहिलेको अवस्थामा व्रत मन्न जुट्दैन, यो महिनाहरूमा जुट्दैन है, 4 8 12 मा पार्नु भएन। त्यसै गरी बृहस्पति पनि, बृहस्पति 4 8 12 मा पार्नु भएन भनेपछि बृहस्पति अहिले कहाँ छ? वृषमा छ। भनेपछि अब कुन कुन राशिबाट गन्दाखेरि 4 8 12 मा वृष र यो पर्यो त, यसै गरी तपाईँहरूले निकाल्नुहोला। हो, ती राशि गरेका मान्छेहरूलाई पनि व्रत मन्न जुट्दैन है। विवाहको लागि पनि त्यही गर्नु पर्यो है। कन्यालाई बृहस्पति पनि जुराउनु पर्यो है, केटालाई चाहिँ बृहस्पति जुराउनु पर्दैन विवाह गर्दाखेरि। ठिक छ, कति बज्यो? 46 भएछ। केही क्वेसन छ साथीहरूको? महारात्रि भनेको शिवरात्रिलाई, ठिक छ। 5मा 10 मकर नै पर्ने भयो है। ल हो, त्यसै गरी तपाईँहरूले अरू अरूको लागि गर्नु है त। मैले एउटा गरेर देखाएँ, तपाईँले अब बृहस्पति यसको लागि चाहिँ गोचरमा त्यो ग्रह अहिले कहाँ छ त भनेर आफूले हेर्ने, अनि त्यसपछि गर्ने क्या, आफ्नो राशिदेखि गर्ने, जसको गर्न आँटेको उसकोदेखि गर्दाखेरि 4 8 12 मा पऱ्यो भने त शुभ भएन नि त। हो, ती कुराहरू हामीले सिक्यौँ है। ल त्यसपछि हामी यहाँ एउटा राम्रो कुरा छ, जस्तै यो भनेको तपाईँको हेर्नु त, अब तपाईँहरूले सोध्नुहुन्थ्यो नि मलाई, गुरु यो ग्रह यहाँ हुँदा के फल हुन्छ भनेर, यहाँ कति सजिलै गरी लेखेको छ हेर्नु है। ए सूर्य प्रथम भावमा, सूर्य लग्नमा हुँदा के हुने रहेछ? सुर है, सुरिलो आँट भएको मान्छे। त्यसै गरी वक्ता, रोगी, धनी, धनी पनि हुने रहेछ, रोगी पनि हुने रहेछ, बोल्ने पनि रहेछ, बोलेर खाने वक्ता। त्यसै गरी तृतीय भावमा हुँदा के सुखी हुने रहेछ, विक्रमी हुने रहेछ। हो, यसै गरी कुन कुन ग्रह कुन कुन भावमा हुँदा के के फल हुन्छ सबै कुरा लेखेको हुन्छ है यहाँनिर। यसरी हाम्रो यो छ है। त्यसपछि यो घात चक्र छ, यो घात चक्र पनि इम्पोर्टेन्ट छ है। सर्व द्वादश राशि परत्वेन सर्वघात चक्र है। अब हेर्नु है, यो धेरै इम्पोर्टेन्ट कुरा है। मैले एउटाको गर्छु, तपाईँहरूले त्यही अनुसार सबैको बुझ्नु होला है। म एउटाको मजाले सबै कुरा, जस्तै कर्कट राशिको लागि हेरौँ है। कर्कट राशिको लागि के के घात छ त भन्दाखेरि जन्म राशि, तपाईँको जरा भनेको के हो? जन्म राशि। तपाईँको जन्म राशि यदि कर्कट हो भने है, तपाईँलाई चन्द्र कुन कुन राशि घात पर्यो भन्दाखेरि सिंह राशि तपाईँको घात राशि भयो। कुन तिथि घात भयो हेर्नु त, नन्दा ए के भयो यहाँनिर, नन्दा, भद्रा, जया, रिक्ता। नन्दा भनेको न भयो, भद्रा भनेको भ भयो, नन्दा, भद्रा, जया, रिक्ता र पूर्ण। यो भा भनेको के परेछ फेरि, यो प्रिन्ट मिस्टेक भयो होला है, पर्खिनु ल, म सूर्य पञ्चाङ्गमा पनि हेर्छु, अरूमा त लेखेको छैन भा भनेर है। कर्कटलाई भ रहेछ है, त्यो प्रिन्ट मिस्टेक भएर भा भएको रहेछ, यो भ हो है। यो भ भनेको नन्दा भद्रा, भद्रा भनेको याद छ, त्यो हाम्रो भद्रा करण हो है। भद्रा भनेको कुन कुन हो हेर्नु त, 2, 7 र 12 है। 2, 7 र 12 भनेका भद्रा तिथि भयो। भनेपछि द्वितीया, सप्तमी र द्वादशी तिथि चाहिँ कर्कट राशिको लागि घात तिथि भयो। त्यसै गरी बार घात, कुन बार घात भयो? बुधबार घात भयो। नक्षत्र कुन घात भयो? तपाईँको अनुराधा नक्षत्र घात भयो। यो कुन घात भयो? यो व्याघ्र योगै जस्तो लाग्यो, अथवा व्याघात हो कि कुन योग छ त्यही योग हो है, मलाई ठ्याक्कै नाम याद छैन, तपाईँहरूलाई नोट हेर्नु होला। त्यसपछि करण घात है, करण कुन घात भयो? ना भनेपछि कुन करण हो फेरि यो? तौतिल, यो फेरि प्रिन्ट मिस्टेक भयो जस्तो, नाबाट त कुनै करण भयो जस्तो लाग्दैन। कहाँ छ भन्दाखेरि एउटा व्यतिपात, ए स्थिरकरण, एउटा स्थिरकरण होला है, हेर्नु होला ल, यो ठ्याक्क मलाई याद आएन। तर एउटा कौलव, कौतिल, गय, शकुनी, किमस्तुग्न, ए नागकरण छ हो हाम्रो एउटा स्थिरकरण, त्यही हो है क्या। हेर्नु त कसैले भन्नु त, ध्रुवजी एकचोटि नोट हेर्नु ल, मलाई ठ्याक्कै याद। विष्णुजी नाग हो, नागकरण रहेछ स्थिरकरणमा है, एकचोटि हेर्नु होला ल, त्यो हामीले नोट छँदैछ, तपाईँहरूले हेर्दा भइहाल्छ है। ल त्यसपछि लग्न घात भनेपछि तपाईँको 7 भनेपछि तुला लग्न घात भयो हो। यसरी चाहिँ कर्कट राशि गरेका मान्छेलाई सिंह राशि घात है, तिथिमा भद्रा घात, बारमा बुधबार घात, नक्षत्रमा अनुराधा घात, योगमा यो व्याघात अथवा व्यति के हो है, यो ठ्याक्क मलाई याद भएन, करणमा यो नाग होला त्यस्तै लाग्यो, लग्नमा 7 छ। अब यो घात चाहिँ हामीले कहिले विचार गर्ने भन्दा नोकरी आरम्भ गर्न जाँदा है, तपाईँ पहिलोचोटि एपोइन्टमेन्ट लेटर लिन जान आँट्नु भएको छ अथवा काहीँ पहिलो दिन चाहिँ तपाईँ जाँदै आँट्नुहुन्छ भने कर्कट राशि भएका मान्छेहरू बुधबारदेखि चाहिँ जोइनिङ नगर्ने है। त्यसै गरी सिंह राशि गोचरमा सिंह राशिमा चाहिँ चन्द्रमा छ भने पनि नगर्ने है, भद्रा तिथिमा पनि नगर्ने, अनुराधा नक्षत्रमा पनि नगर्ने, यो कुराहरू भयो क्या। त्यसै गरी वाद विवाद भनेको मुद्दा लड्दै हुनुहुन्छ भने यी तिथिमा चाहिँ तपाईँले नगर्ने, युद्धमा जान आँट्दै हुनुहुन्छ, कोहीसँग झगडा परेको छ, त्यही लमा के अरे कोर्टमा केही कुराहरू विवादमा परेको छ भने नगर्ने है। त्यसपछि यात्रा गर्दाखेरि तपाईँको यो नगर्ने है, यात्रा गर्दाखेरि तपाईँको यो कुरामा यो हुँदाखेरि नगर्ने। ल लेनदेन र साझेदारी काममा पनि जस्तै कोही कर्कट राशि हुनुहुन्छ भने सिंह राशिका मान्छेलाई पैसा नदिने है, बार भनेको बुधबार नदिने है यो, अनि त्यसपछि यो करण हुँदा नदिने, यो नक्षत्रमा नदिने भन्ने कुराहरू हाम्रो यो भयो है। यी कुराहरू भनेको चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। त्यसै गरी अरू अरू राशिको लागि हेर्नु होला, सजिलो छ है। जस्तै यो धनु राशिको लागि हेर्नु त मीन राशि घात भयो, जया तिथि घात भयो, सु भनेको शुक्रबार घात भयो, भरणी नक्षत्र, ववकरण है, ए तैतिलकरण, योग भनेको चाहिँ व भनेको अब वज्र योग हो कि अब कुन योग हो हेर्नु होला। लग्न भनेको धनु लग्न नै घात हुने रहेछ। र यो घातमा चाहिँ अरू अरू कुरामा चाहिँ विचार गर्नु पर्दैन। यो घात भनेको चाहिँ नोकरी आरम्भ गर्नलाई है, वाद विवाद गर्नलाई है, झगडा गर्नु पर्यो भने नगर्ने, मुद्दा मामिलामा नगर्ने, यात्रामा विचार गर्ने र लेनदेन र साझेदारीमा पनि हामीले विचार गर्नु पर्यो है। ल यो भयो। त्यसपछि हाम्रो यहाँनिर छ, यो हामीले पढिसक्यौँ है। भद्रा कुन राशिमा हुँदा कहाँ पर्छ यो हामीले पढिसक्यौँ। चन्द्रवर्ण है, चन्द्रमा कुन कुन राशिमा हुँदा कस्ता फल हुने भन्ने कुराहरू यो भइहाल्यो। त्यसपछि आफ्नो राशिफल चाहिँ यहाँबाट हुन्छ है। जस्तै राशिफल कहाँ हुन्छ भन्दा जस्तै तपाईँको आफ्नो राशिबाट गर्ने है। जस्तै अहिले तपाईँको राशि मेष राशि भयो भने तपाईँको चन्द्रमा मेष राशिमै छन् भने मेषदेखि मेष गर्दा एक भयो नि त, भनेपछि चन्द्रमा शिरमा रहेछन् भनेपछि मान बढ्ने, यो राशिफल चाहिँ यहाँबाट हुन्छ है। जस्तै तपाईँको कुम्भ राशि भयो है, कुम्भ राशि भयो, त्यसपछि चन्द्रमा कहाँ छ, मेष राशिमा छ भनेपछि कुम्भदेखि गर्नु त कुम्भ 1 भयो है, मीन 2 भयो, अनि त्यसपछि मेष 3 भयो भनेपछि 3मा हुँदा पनि के रहेछ, त्यही रहेछ है, शिरमा हुने रहेछ चन्द्रमा, मान बढ्ने हुने रहेछ है। त्यसै गरी कसैको तुला राशि छ है, तुला राशि छ र चन्द्रमा मेष राशिमा छ भने तुलादेखि गर्ने, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष भनेपछि 7मा पर्यो भनेपछि छातीमा पर्यो चन्द्रमा भनेपछि सुख हुने रहेछ। यो चाहिँ राशिफल हेर्ने तरिका भयो है। ल यहाँनिर छ एउटा हो। यो चाहिँ हामीले एकदम विचार गर्नुपर्छ है। यहाँनिर योगिनी सम्मुखे द्युते गमे युद्धे च मृत्युजा अशुभाम वाम भागस्थ पृष्ठे दक्ष जयप्रदा भनेर यो छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। यो चाहिँ तपाईहरुले यो यात्रा गर्दाखेरि एकदम विचार गर्नुपर्ने कुरा। यो तपाईको तिथिवार नक्षत्र सहित योगिनी शूल चक्रम भनेर छ है। जस्तै है, अब यहाँनिर म तपाईलाई भन्छु, जस्तै तपाई कोही पूर्व दिशा जान आँट्दै हुनुहुन्छ भने सोमबार नजाने है, शनिबार नजाने, ठिक छ, बार भयो यो है। त्यसै गरी 1 र 9 भनेपछि तिथि भनेपछि प्रतिपदा र नवमी तिथिमा नजाने र जे भनेको ज्येष्ठा नक्षत्रमा पनि नजाने है। पूर्वतिरको दिशा चाहिँ सोमबार नगर्ने, शनिबार नगर्ने, प्रतिपदामा नगर्ने, नवमीमा नगर्ने र ज्येष्ठा नक्षत्रमा पनि नगर्ने। त्यसै गरी दक्षिणतिरको यात्रा कहिले नगर्ने? धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती, यो त पञ्चकका नक्षत्र भइहाले, हामीले दक्षिण अस्ति पढिसक्यौँ है। बिहिबार तपाईको दक्षिणको यात्रा नगर्ने, पञ्चमी तिथि र त्रयोदशी तिथिमा नगर्ने। त्यसै गरी नैऋत्य दिशाको यात्रा चतुर्थी र द्वादशीमा नगर्ने, आग्नेयको तृतीया र एकादशीमा नगर्ने, उत्तरको यात्रा मङ्गलबार र बुधबार नगर्ने, द्वितीया र दशमीमा नगर्ने, उत्तर फाल्गुनी नक्षत्र हुँदाखेरि नगर्ने है। यहाँ के लेखेको छ? योगिनी सम्मुखे धुते गमे युद्धे च मृत्युदा अशुभाम वाम भागस्था पृष्ठे दक्ष जयप्रदा भनेको पछाडि पार्दा भयो। जस्तै पूर्व नजानु भनेको छ तर पश्चिम जाँदा भयो। जस्तै तपाईँ सोमबार र शनिबार अथवा प्रतिपदा तिथि, नवमी तिथि, ज्येष्ठा नक्षत्रमा पश्चिम जाँदा भयो क्या। यो योगिनीलाई चाहिँ आफ्नो पछाडि पारेर, यहाँ पृष्ठे छ नि, पछाडि पारेर पश्चिम जाँदा चाहिँ भयो, तर त्यही दिशामा जान चाहिँ यहाँ जान पाइएन है। जस्तै पूर्व जाँदै हुनुहुन्छ भने सोमबार र शनिबार जान पाइएन। त्यसै गरी पश्चिम जाँदै हुनुहुन्छ भने रोहिणी नक्षत्रमा नजाने है, आइतबार र शुक्रबार नजाने, षष्ठी र चतुर्दशी तिथिमा नजाने है। यो कुराहरू भयो। र वाम भागस्थ भनेको देब्रे पनि नपार्ने। जस्तै देब्रे भनेको कस्तो, तपाईँ यहाँ हुनुहुन्छ है, तपाईँ यहाँ हुनुहुन्छ है, तपाईँको देब्रे कता भयो, यता भयो है। तपाईँ पूर्व जाँदै हुनुहुन्छ है, पूर्व जाँदै हुनुहुन्छ भने पर्खिनु है, देब्रेलाई कसरी हेर्ने हो भन्दा नि, जस्तै तपाईँ दायाँ देब्रे पनि नपार्ने, जस्तै पूर्व जाँदाखेरि यो उत्तरतिर देब्रे पर्यो भनेपछि यो पनि पार्नु भएन है। जस्तै तपाईँले पृष्ठे जाँदा भयो, यतातिर जाँदाखेरि यो पनि बार्नु पर्यो क्या। जस्तै तपाईँ दक्षिणतिर जाँदै हुनुहुन्छ भने यो पनि पार्नु भएन क्या, यो कुराहरू पनि पार्नु भएन, किनकि त्यतिखेर तपाईँको यो चाहिँ देब्रे पर्ने भयो क्या। यो यतातिर दक्षिणमा जाँदै हुनुहुन्छ भने यो कुराहरू पनि तपाईँले बार्नु पर्ने भयो। त्यसै गरी यता देब्रे क्या, जस्तै तपाईँ दक्षिण जाँदै हुनुहुन्छ भने तपाईँको पूर्व त देब्रे पर्यो नि हो, भनेपछि यो पूर्वमा नजाने दिन चाहिँ तपाईँ दक्षिण पनि जानु भएन क्या, बुझ्नुभयो। त्यसै गरी यो पश्चिम जाँदाखेरि देब्रे कता पर्छ भन्नु त दक्षिण पर्छ नि हो, भनेपछि पश्चिम जाँदाखेरि जुन जुन दिन दक्षिण जानु हुँदैन त्यो त्यो दिन तपाईँ पश्चिम पनि जानु भएन क्या। त्यो कुराहरू लेफ्ट तपाईँको देब्रे र अगाडि चाहिँ सम्मुख पारेर तपाईँ यो योगिनीमा जानु भएन है। र चन्द्रमा दाहिने पार्नु भन्छ नि, हो यहाँ चन्द्रमा दाहिने छ है। जस्तै तपाईँ पूर्व जाँदै हुनुहुन्छ भने हेर्नु त दाहिने कहाँ पर्यो, है दक्षिण पर्यो नि। जस्तै आज चन्द्रमा है, आज चन्द्रमा कहाँ छन् भन्दाखेरि सपोज हामीले मानौँ अहिले चाहिँ चन्द्रमा सिंह राशिमा छन् है। सिंह राशि कहाँ कुन दिशा भयो भन्नु त, सिंह राशि कहाँ छ, ए पूर्व दिशा रहेछ। भनेपछि तपाईँ पूर्वलाई दाहिने बनाउनलाई कता जानु पर्यो, उत्तर जानु पर्यो। भन्दाखेरि तपाईँ उत्तर जाँदा भयो क्या है, कि त तपाईँ उत्तर जाँदा भयो कि त तपाईँ पूर्व जाँदा भयो है। यो चाहिँ चन्द्रमा जुराउने भन्छ नि, चन्द्रमा दाहिने पारेर हिँड्नु भन्ने अर्थ तपाईँहरूले सुन्नु भएको छ नि हो। भनेपछि सिंह राशिमा चन्द्रमा छन् भने तपाईँ पूर्व जाँदा र उत्तर जाँदा भयो है। तुला राशिमा चन्द्रमा छन् भने तपाईँ यता पश्चिम जाँदा भयो र यता दक्षिण जाँदा भयो है। अब यो कुराहरूलाई चाहिँ यो कुराहरूले काटेर हेर्नु पर्यो भने चन्द्रमा मात्रै जुराएर हिँड्दा पनि भयो। यो योगिनीहरू चाहिँ हामीले त्यसलाई कम्पेरिटिभली योगिनी चाहिँ बार्नै पर्छ, तर इनकेस त्यसै गरी हिँड्नै पर्यो भने चाहिँ यो चन्द्रमा जुराएर हिँड्दा पनि हुन्छ है। ल, यो कुराहरू भयो, आजलाई यति नै गरौँ। हो, यो कुराहरू मैले तपाईँलाई पढाउन खोजिरहेको थिएँ, यो कुरा म भोलि पढाउँछु। यो भयो राशिफल भन्ने। ल ठिक छ, भोलि सकिन्छ नि, भोलि अरू अरू कुराहरू हेरौँ ल। ल एकछिन हामी अनम्युट गर्छौँ, क्वेसनहरू हामी सुन्छौँ अनि त्यसपछि हामी अरू अरू कुराहरू के छ है हामी गर्छौँ है त। ल विष्णुजी, हजुर भन्नु त।
यो नवमी तिथि क्षय भएर हो, भोलि सप्तमी अष्टमी गरी परेको
हो नि, अब त्यो त क्षय भएर त होला नि। कुन तिथि क्षय भयो अरे? नवमी क्षय भएर सप्तमी र अष्टमी एकै दिन पर्छ त? पर्दैन नि।
के भएको? यो नवमी तिथि देखाउँदैन, अनि भोलि त सप्तमी मात्रै हो नि त, अष्टमी परेको छ।
भाद्र पर्सिनु है। भोलि सप्तमी बिहान छ, बिहान 7 बजे 8 बजे 27 बजेसम्म मात्रै सप्तमी भयो, त्यसपछि अष्टमी लाग्यो होइन, अनि अष्टमी लाग्यो, अनि अष्टमी चाहिँ तपाईँको कहिलेसम्म छ भन्दा 11 गते पर्सिको चाहिँ तपाईँको 6 बजेसम्म छ होइन। अनि त्यही 11 12को बिहानको 5 बजेर 14सम्म चाहिँ नवमी भयो, अनि नवमी हरायो क्या। नवमीले 8 गतेको सूर्य 11 गतेको सूर्योदय पनि भेटेन, 12 गतेको सूर्योदय पनि भेटेन, त्यही भएर नवमी क्षय भयो।
त्यहाँ क्षय भयो नि, त्यही
हजुर ठिक।
हुन्छ गुरु, त्यही मैले।
ल विनोदजीको अघि हात उठेको थियो, विनोदजी के भयो? झुके?
हजुर गुरु। होइन, त्यो अघि हजुरले जति नै पढाउनु पनि यसको यो सूर्य पञ्चाङ्गको यो यता यता छ भनिदिएको भए एकदम सजिलो हुन्थ्यो हेर्नै।
ए त्यो त छ भनेर हुन्थ्यो, यहाँ मैले यहीँबाट देखाउँथेँ कि, यहाँ हेर्नु न, यहाँ बर्बाद भयो नि अस्ति, तपाईँ हुनुहुन्न थियो होला। त्यो सूर्य पञ्चाङ्ग यसरी छ, यो रोटेटै भएन क्या, यसरी रोटेट हुँदाखेरि सजिलो हुन्थ्यो है, रोटेट भएर झ्याउ भयो क्या, यसरी रोटेटै भएन यो यहाँ। त्यही भएर हो, तपाईँ खोज्दै जानु भेट्नुहुन्छ विष्णुजी, ए विनोदजी अलिक मिहिनेत
सूर्य पञ्चाङ्गको 60मा छ विनोदजी, 60 पेजमा,
तपाईँ हेर्दै जानु भेटिन्छ है, नभेट्ने भन्ने
60 पेजमा छ विनोदजी, 60 पेजमा।
60मा।
अहिले पढाएको सजिलो छ।
यो पछाडि पछाडि हेर्नु न, सबै भेटिन्छ, नभेटिने भन्ने छैन। हेर्नु न, नआएको मेसेज गर्नु, च्याटमा
हुन्छ हुन्छ।
है। ल
अनि यो अघि मैले सुरुमा सोधेको त्यो फेरि बत्ती गएर त्यत्तिकै भयो।
के गयो फेरि, के भएन?
ए त्यो एक फेर फेरि त्यो अघि मैले सोधेको त्यो लग्नको बारेमा र त्यो उसको बारेमा फेरि अलिकति
त्यतिखेर त बत्ती गएको छैन, झुट बोल्न।
होइन गुरु, बत्ती गएर हो, म यहाँ बत्ती गएर फेरि मैले यहाँ डाटा गरेर ल्याएको।
त्यो के हो भन्दाखेरि नि, तपाईँको त्यहाँ जे लेखेको छ नि त्यो राशि होइन क्या, त्यो तपाईँले अंश भनेर बुझ्नु पर्यो क्या।
हजुर
जस्तै तपाईँको के लेखो, 4 लेखो अनि 5 32 47 लेखो नि, तपाईँले 5लाई राशि भन्नुभयो क्या, त्यो राशि होइन क्या, त्यो अंश हो।
हजुर। ए राशि चाहिँ अगाडिको हो।
हो, राशि चाहिँ 4 लेखो नि, 4 कटेर पाँचौँ राशिमा 5 अंशमा बुझ्नु पर्यो क्या।
ए
त्यो जुन 24 छ त्यो 24 राशि होइन क्या, अर्को छ नि त्यहाँ मङ्गलको 24 कि कति छ नि, हो त्यो 24 चाहिँ अंश हो क्या,
हजुर हजुर। ए
बुझ्नुभयो? एक राशि पार गरेर दोस्रो राशिमा त्यति अंशमा छ भनेको क्या।
भनेपछि ए अनि यो चाहिँ यो दोस्रो भावमा बस्ने भयो होइन मङ्गल?
भाव होइन राशिमा, कसरी त्यो भावमा बस्छ, राशिमा,
ए दोस्रो ए
दोस्रो राशिमा त्यति डिग्रीमा भयो क्या।
अनि यो जुन लग्न छ नि गुरु, यो लग्न चाहिँ यो जस्तो यो मिन लग्न छ 19 बजेर 37 मिनट भनेपछि यो 21 बजेर 3 मिनटसम्मको यो मिन लग्न हो।
हो हो हो,
अनि यो 21 भनेको बेलुकाको भयो नि होइन गुरु?
बेलुकाको भयो हो।
ए
त्यही हो।
हस्, यसमा अलिक कन्फ्युज।
ल ल कृष्णजी, कृष्णजीको आवाज आएको छैन।
के अरे यो जस्तो लग्न कन्या भएपछि चाहिँ हाम्रो चाहिँ अब पाँचौँ राशि पार गरेपछि चाहिँ आउने ग्रह, पाँचौँ राशि पार गरेपछि आउने ग्रह चाहिँ त्यही लग्नमै बस्ने हो नि गुरु, छैटौँ भागमा त होइन नि गुरु, होइन?
कृष्णजी हजुर नमस्कार। कन्यामा हुने भयो। हो हो, त्यही हो त्यही हो, जहाँनिर 5 लेखेको छ नि सुरुमा, हो त्यो 5 लेखेको भनेको चाहिँ पाँचौँ राशि त्यसले पार गर्यो।
हजुर।
अब त्यो छैटौँ राशिमा चाहिँ यति डिग्री, यति मिनेट, यति सेकेन्ड अथवा यति अंश, यति कला, यति विकलामा छ भनेर बुझ्नु पर्यो क्या। त्यो चाहिँ ग्रह स्पष्ट अनुसार।
अनि जस्तो चाहिँ अब भाद्रमा अहिले भाद्रमा हाम्रो सूर्य भए जस्तै अरू ग्रह कसरी यात्रा गर्दछन् गुरुले पढाउनु भयो होला, दिमागमा नघुस्या होला एकचोटि।
अरू ग्रह महिनामा हुँदैनन्, अरू ग्रहहरूले महिना अरू ग्रहहरू नि कृष्णजी त्यसरी सूर्य जसरी महिना महिना सर्दैनन् क्या। अरू ग्रहहरूको आफ्नै सिस्टम छ। त्यो सिस्टम चाहिँ के हो भन्दा मैले पढाइरहेको थिएँ नि, जस्तै शनि एउटा राशिमा 2.5 वर्षसम्म रहन्छ है, बृहस्पति एउटा राशिमा 1 वर्षसम्म रहन्छ है, त्यसै गरी अनि राहु र केतु एउटा राशिमा 18 महिनासम्म रहन्छन्। यिनीहरूको चाहिँ आफ्नो गति हुन्छ। अनि त्यो गति अनुसार चाहिँ कुन राशिमा कति डिग्रीमा छ भन्ने कुरा चाहिँ निकालिवरी त्यो जुन छ नि त्यहाँ हाम्रो हो त्यसरी निकालेर राखिदिएको हुन्छ क्या।
अनि अब यिनीहरू यसरी चाहिँ अब भनेपछि सूर्यले प्रत्येक महिना लिइराख्दाखेरि अनि त्यो कुनै बेला हुन्छ होला नि त्यो समय होइन गुरु?
हुन्छ नि, हो त्यो त हुन्छ नि। जस्तै कहिलेकाहीँ सूर्य मेष राशिमा छ भने बुध पनि मेष राशिमा हुने भयो, बृहस्पति पनि मेष राशिमा हुन सक्ने भयो। त्यो त उसको गति अनुसार जहाँ पनि हुन सक्ने भयो क्या। त्यो चाहिँ कहाँ छ भन्ने कुरा त्यहाँ निकालिवरी दिएको हुन्छ।
अनि यात्रा जुनसुकै नक्षत्र, अब हामीले यात्रा जुनसुकै नक्षत्र राशि भएकोलाई पनि यही क्यालेन्डर अनुसार हेरेर जुराउने हो कि जस्तो हामी अरू
यही हो, हो यही हो, आफ्नो भन्ने हुँदैन यसमा चाहिँ। त्यो दिन, त्यो बार, त्यो नक्षत्रमा, त्यो तिथिमा चाहिँ पूर्वको यात्रा नगर्ने भन्ने हुन्छ।
अब गुरुलाई सकिने सकिने बेला बल्ल सोध्न मन लाग्यो, अब पहिला चाहिँ हराएर बसियो, अब यस्तै भयो गुरु।
त्यसमा आफ्नो है। ल ल दधिरामजी
गुरु राधेश्याम।
हजुर, राधेश्याम
म यो योगिनी यो के अरे तिथि बार नक्षत्र सहित योगिनी शुभ चक्रम भनेको छ नि गुरु, त्यसमा जस्तो सन्मुख जस्तो पूर्व योगिनी भएको बेला सन्मुख पूर्व त नजाने त्यो कुरा बुझियो होइन।
हो हजुर, हजुर
अनि बायाँ नपार्ने भनेको छ नि, बायाँ नपार्ने भन्दाखेरि जस्तो हामीले पूर्व जानु छ भने बायाँ भन्दाखेरि
पूर्व जानु छ भने तपाईँको पूर्व जाँदा कुन देब्रे कुन पर हो, उत्तरतिरकोमा पनि पूर्व नजाने हो, उत्तरमा भएको कुरामा पनि पूर्व नजाने।
उत्तर होइन, ए हजुर, उत्तरमा मङ्गलबार र बुधबार, द्वितीय र दशमी तिथि भन्छ, उत्तर फाल्गुनी नक्षत्र भन्छ होइन।
नजाने हो, पूर्व नजाने, किनकि त्यतिखेर त योगिनी हाम्रो यताको पर्यो नि त, योगिनी पूर्व जाँदा त वामको पर्यो, त्यही भएर नजाने क्या।
हजुर हजुर, ए पूर्वकै लागि त्यो उत्तर पनि हेर्नु पर्यो।
लागो सम्मुख र वाम भागमा पार्नु भएन, पूर्वकै लागि लागो त्यो।
हस् गुरु, ल यसैमा अन्जेल थियो। हस्।
ल ध्रुवजी, त्यो ग्रह सञ्चार हामी भोलि पढ्छौँ ल, मैले पहिला पनि पढाइसकेको हो, म फेरि फेरि भोलि पढाउँछु। भोलि सुरुमा यही कुराहरू पढ्छु, किनकि टाइम धेरै भएको छ, क्वेसन मात्रै लिउँ भनेर।
अनि गुरु यो जिरो हुँदाखेरि चाहिँ के गर्ने गुरु?
जिरो हुँदा त केही हुँदै भएन नि, डिग्री पो जिरो भयो त, अंश कला त छ नि त त्यहाँनिर, कला विकला छैन त।
ए अँ
जस्तै 1 घन्टा नभइकन 4 बज्यो, 4 बजेको 1 घन्टा नभई 5 बज्छ त, 4 बजेर 1 मिनट हुन्छ, अथवा त्योभन्दा पनि 4 बज्छ, 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड हुँदै 1 मिनट हुन्छ, हो त्यसरी क्या। डिग्री एकैचोटि डिग्री हुन्छ त, हुँदैन नि त।
हुँदैन। ए अँ
हो त्यही कुरा क्या,
हस्।
बुझ्नुभयो? ल केही छ?
यो बल्ल क्लियर भयो।
क्लियर भयो? ल ठिक। कसैलाई केही छ सोध्नुपर्ने? ग्रह सञ्चार हामी भोलि पढ्छौँ। अब भोलि चाहिँ यो पात्रमा भएको छुटपुट है, एकचोटि सूर्य पञ्चाङ्गभरि म हेर्छु यहाँ सरर केही छुट्यो कि छुटेन भनेर। अनि त्यसपछि हामी अनि यो चिनाहरू जुन हामीले
अब कक्षा कति छ गुरुदेव?
अब कक्षा अब 2-3 दिन छ भनौँ न, 2-3 दिन छ। अब 2 दिन त 2-3 दिन त कम्पलसरी हुन्छ।
2-3 दिन।
त्यसमा मैले अरू पढाउन खोजेको जुन मैले तपाईँहरूलाई एक्स्ट्रा चिनाहरू देखाएर यस्तो यस्तो भयो यो मान्छेको लाइफमा, यसरी पनि कुराहरू हुन्छन्, यो घटनाहरू घटित हुन्छन् भनेर पढाउन बाँकी छ। त्यो अब कति दिन लाग्छ, 2 दिन चाहिँ हुन्छ। त्यो 2 दिनमा अब अलिक 2 दिन धेरै हुन सक्ने भयो। त्यो चाहिँ अब कतिको भ्याइन्छ भन्ने कुरा भयो।
गुरु एउटा कुरा सोध्नु पर्यो म यहाँ।
हजुर सोध्नु न।
यो हाम्रो त यात्रा मुहुर्तमा तल आएर के भन्छ भने बाबु छोरा दाजुभाइ 9 जना स्त्री र 3 जना ब्राह्मण एकैसाथ यात्रा गर्नु हुँदैन भन्छ क्या।
हो, त्यहाँ छ कता कता, जस्तै तपाईँ निस्किनु हो र त्यो निस्किएको फेरि 9 दिनमा घर फर्किनु हुँदैन भन्ने छ क्या। धेरै कुराहरू छन् त्यो त अब छन्, ती कुराहरू छन्।
हजुर।
जस्तै 3 जना ननिस्किनु अथवा 9मा नगर्नु, अनि अरू अरू खै के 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 त्यो त छन् यहाँ छ है। त्यसमा चाहिँ सबभन्दा राम्रो चन्द्रमा जुराउने निस्किने, अथवा यहाँनिर सबैभन्दा राम्रो एउटा होरा भन्ने हुन्छ क्या।
त्यही त।
यो होरा मैले पढाउन, जस्तै तपाईँ अब कुन होरामा के कार्य गर्नलाई छ त्यो होरा निकालेर निस्किँदा भयो क्या।
हजुर।
यहाँ होराको कन्सेप्ट के हो भन्दा जस्तै ए तिथि जुरा है, नक्षत्र जुरा, बार जुरा, के जुरा, कसो जुरा है, यता जुरा उता चिप्लिन्छ है, त्यो हुन्छ नि पानी परिरहेछ यता टालो उताबाट चुइन्छ, उता टालो उताबाट चुइन्छ भन्ने हुन्छ नि। हो, यसरी चाहिँ धेरै मान्छेहरूलाई कन्फ्युजन हो, के गर्ने कसो गर्ने भनेर एउटा होराको कन्सेप्ट छ है। त्यो होरामा चाहिँ एउटा एउटा ग्रहले चाहिँ एक एक घन्टासम्म रुल गर्छ र त्यो ग्रहले चाहिँ कुन कार्यको लागि शुभ भन्ने हुन्छ। अनि ठ्याक्क तपाईँ त्यो बार निस्किनु पर्यो भने जस्तै सबै कार्य सिद्धिको लागि चाहिँ चन्द्रमाको होरा भन्छ। जस्तै तपाईँले केही कार्य गर्नु पर्यो भने अब चन्द्रमाको होरामा सुरु भयो क्या, दोष लागेन क्या। यो कति जुराउने त, कति कुरा चाहिँ जुराउने त, बार जुराउने, नक्षत्र जुराउने कि जुराउने कि है, योग जुराउने कि तिथि जुराउने, लग्न जुराउने कि, अब यो त योगिनी चक्र जुराउने कि, त्यही मान्छेहरूलाई भनेर यो होराको त्यो होराको कन्सेप्ट अनुसार चाहिँ तपाईँले जे कार्य गर्नु त्यो ग्रहको होरामा निस्किनु भयो भने हुन्छ, दोष लाग्दैन भन्ने एउटा छ।
हजुर हजुर।
त्यही चाहिँ हामीले गर्नुपर्छ क्या, सबैभन्दा सजिलो चाहिँ त्यो हुन्छ।
हजुर हजुर।
त्यो भोलि पढ्छौँ है हामी, ल
हस् हस्।
त्यो छ। ल अरू के कसैलाई अघि सुगमजीले सोध्दै हुनुहुन्थ्यो, गइसक्नु होला। त्यो उहाँले भन्नुभएको त्यो चट्याङ कुरा बिजुलीवाला भनेको त्यो मङ्गलले हो है त। इलेक्ट्रिसिटीको कारक चाहिँ राहु। ल ठिक छ, त्यही हो। ल हुन्छ, अब प्रार्थना गरेर बिदा हौँ है। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्तिः। सबैजनालाई शुभरात्रि। बन्द गरेँ है त।